आधुनिकीकरण जुन भयो, नेपाली सङ्गीतको जुन एउटा स्टाइल बिक्री बनियो, नेपाली सङ्गीतले जुन किसिमको एउटा स्तर कमायो, लोकप्रियता कमायो, नेपाली सङ्गीतको जसरी फाँट ठुलो भयो जस्तो भनौँ, त्यसमा कन्टाटा राख्यो, क्वायर राख्यो, गीति नाट्यहरू राख्यो, ती सबमा चाहिँ उहाँको then देखिन्छ। अब एज अ पर्सन त उहाँ त एउटा किसिमले कहीँ कलङ्क नलागेको व्यक्ति हो। बरु उहाँलाई कतिले केही लाञ्छना लगायो होला, तर उहाँबाट त्यो कहिले पनि त्यो किसिमको काम भएन। त्यसैले गर्दा उहाँको चाहिँ नि छवि पनि बन्यो र उहाँलाई माया गर्ने पनि धेरै निक्ल्यो। यतिसम्म माया गर्ने निक्ल्यो कि उहाँलाई एक किसिमले हेर्दाखेरि अहिले सबैलाई एकतामा बाँध्ने एउटा।
एउटा त फादर भइहाल्यो, हाम्रो बुवा भयो, बाउ छोराको नाताहरू त भइहाल्यो। त्यसबाहेक म्युजिसियन पनि भयो, उहाँ पनि म्युजिसियन, हामी पनि म्युजिसियन, अनि त्यो पनि अर्को नाता भयो कि। त्यही भएर हामीलाई बेला बेला भन्नुहुन्थ्यो, सङ्गीत भनेको तिमीहरूको धर्म हो, यसलाई लत्याउनु हुन्न, यसलाई हेलचेक्राइ गर्नुहुन्न, यसलाई रेस्पेक्ट गर्नुपर्छ, यसलाई स्टडी गर्नुपर्छ, अध्ययन हुनुपर्छ, र यसप्रति तिमीहरूको ठुलो रेस्पेक्ट हुनुपर्छ भनेर भन्नुहुन्थ्यो कि। अनि त्यही भएर उहाँ एउटा अब जस्तो अम्बर गुरुङ भनेको मेरो बुवा मात्र होइन, अम्बर गुरुङ भन्ने हामीले रेस्पेक्ट गर्ने उहाँ म्युजिसियन पनि हो, सङ्गीतकार हो। त्यसकारण हाम्रो त्यो दुइटै नाता छ।
उहाँको व्यक्तित्वको बारेमा अब यहाँले भन्दाखेरि उहाँको मतलब यो सङ्गीत मात्रै नभएर रचनाकार पनि हुनुहुन्छ। त्यसको साथसाथै उहाँ ज्यादै राम्रो लेखक पनि हुनुहुन्छ। उहाँको कहाँ गए ती दिनहरू त्यो पुरस्कार नै पाएको भयो नि, उहाँको सङ्कलन हो लेखहरूको। अनि त्यसो हुँदाहुँदै अलिकति विज्ञानपट्टि पनि अलिकति झुकाव र त्यसले गर्दाखेरि बौद्धिक हुनुभयो क्या, त्यो लाग्छ। अनि मान्छे एज अ पर्सन चाहिँ कस्तो लाग्छ भने मलाई उहाँको कुराहरूमा त्यो हार्ड एज छैन कि, सफ्ट कुराहरू के, तर गहिरो। त्यो गर्दा मान्छेहरू धेरै इजिली आत्मीयता बढ्ने के बाबासँग नि। अनि मान्छे डिप इनसाइड चाहिँ नि मान्छे राम्रो मान्छे व्यक्ति के, छलकपट नभएको मान्छे हो।
मन यो भने नलागी कतै चोट अब छु।